नेपालको राजनीतिमा त्यस्ता खालका हस्तीहरूको पनि विजयमाथि चाहिँ केही संशय देखिन्छ?
100% सर, कुनै पनि हस्ती मै हुँ भन्नेहरूको पनि विजयमा संशय देखियो, प्रष्टै देखियो। किन भन्दा यिनीहरू स्वतःस्फूर्त रूपमा चाहिँ नि अब कोही बेला त कुनै यस्ता हस्तीहरू थिए कि जो कि नोमिनेसन गर्न पनि आफू जाँदैन थिए, कुनै प्रतिनिधि खटाएर नोमिनेसन गर्थे, कुनै एउटा आमसभामा गएर प्याच्च बोल्थे, आफ्नो कुरा राख्थे, हामी फलानालाई चाहिँ नि बिना भिसा बिना ढेउवा के पठाइदिन्छु पनि भनेर आउँथे। कोही चाहिँ नि अब फ्री टिकट फ्री भिसा हामी फलाना फलानालाई मिलाइदिन्छौँ, यतिजनालाई ऊ बनाइराख भनेर पनि आउँथे। यति भनेकै भरमा चुनाव जित्थे काठमाडौँमा बसेरै। अब अहिले त त्यही स्थानीय स्तरमै त्यहीँ गएर चाहिँ नि पौठी जोडी गर्दा पनि यिनीहरूले नभ्याउने अवस्था आयो सर। किन भन्दा जनताको मानसिकता त्यसरी परिवर्तन भइसकेको आकलन गर्न सकिने अवस्था देखियो सर। किन भन्दा जनताले अब पुरानालाई निषेधै गर्नुपर्छ, यिनीहरूलाई कुनै पनि हालतमा उठ्न दिनु हुँदैन भन्नेहरू पुस्तैनी रूपमा फलानु पार्टीलाई फलानु दललाई भोट दिएका हौँ भन्नेहरूले पनि अब मानसिकता परिवर्तन गरिसकेको अवस्था रहेछ सर। त्यो चाहिँ के अघि मैले सुरुमै भने नि सर, त्यो चाहिँ वैदेशिक रोजगारको कारणले भएको देखिन्छ सर। किन भन्दा घरमा बाबुआमा श्रीमती अथवा कोही परिवारका कुनै सदस्यहरूले सोध्ने पनि त्यही विदेशमा जानेसँग सोध्ने, त्यो विदेशमा जानेहरूले चाहिँ नि अब पुरानाहरूलाई कुनै पनि हालतमा अगाडि आउनु दिनु हुँदैन भन्ने गर्दै गर्दाखेरिमा चाहिँ होइन अब भोट त विदेशमा माग्नुपर्ने अवस्था भयो, स्वदेशमा बसेर भोट माग्न सक्ने अवस्था देखिएन। स्वदेशमा बस्नेहरूले भोटिङ राइट्समा डिक्लेयर गर्न सक्ने अवस्था पनि देखिएन। किन भन्दा जसको रेमिटेन्स खाएर उनीहरू बाँचेका छन्, जसका भर परेर उनीहरू बाँचेका छन्, जसका कारणले उनीहरू यहाँ स्वदेशमा आफ्नो धाक धक्कु जमाएर हिँड्न बाध्य भएका छन्, ती मान्छेहरूले पनि अब जसलाई भन्यो त्यसैलाई चाहिँ नि भोट दिनुपर्ने अवस्था आयो। त्यस कारणले यो कुरो प्रष्ट भइसकेको छ। त्यस कारणले अब चाहिँ स्वदेशमा र यो हाम्रो स्थानीय माहौलमा चाहिँ भोट मागेर अब भोट पाउन गाह्रो भयो सर।